सिरिसे-लिङतेन माझबर्ने समाज बहुत पुरानो समाज।
हजुर। हजुर।
हाम्रो पुर्खाहरूले यसरी रोटीपिङदेखि सुरुवात गरेर यहाँसम्म उहाँहरूले ग्रुप उयो गरिदिएपछि, उहाँहरूले उयो समाज गठन गरिदिएपछि उहाँहरू कतिजना स्वर्ग हुन जानुभयो है,
हजुर। हजुर।
कतिजना जीवित हुनुहुन्छ। र त्यसकारण हामीले यो समाजलाई अझै बढोत्तरी गरेर लैजाउँ भन्ने हेतुले आज हामीले यो प्रोग्राम विशेष मान्छे हामीलाई विशेष गरेर कामै मात्रै गरेर होइन, हामीलाई एउटा इन्टरटेनमेन्ट भन्ने पनि चाहिन्छ, मनोरञ्जन भन्ने कुरो।
हजुर। हजुर। हजुर।
यहाँको नानीहरूलाई यसरी हामीले प्रोग्राम राखेर सिकायौँ भने धेरैवटा ज्ञानहरू प्राप्त गर्न सक्छ भनेर हामीले यो प्रोग्राम राखिएको।
हजुर।
र हजुर भन्नु हजुर, अब हामीले सबभन्दा ठुलो पुर्खाहरूले यसरी बटाल गरेर राखिदिनु भएको, हामीले यसलाई सँगालौँ भन्ने कुरो।
भनेपछि हजुर।
यहाँ हामी अहिले जम्मा 32 घर समाज भएको छौँ।
हजुर।
यहाँ यो समाजमा सिरिसे-लिङतेन माझबर्ने समाज भन्ने कुरो हाम्रो पुरानो समाज पहिले यो खास गरी यो गाउँलाई माझबर्ने भन्छ।
हजुर।
यहाँ सिरिसे पनि पर्छ अनि लिङतेन पनि पर्छ। त्यही कारणले हामीले सिरिसे-लिङतेन एउटा समाजको नाम उत्थान गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो प्रोग्राम, यो आजको प्रोग्रामलाई सक्सेस हुन्छ भन्ने हामीले सोचेको थियौँ।
हजुर।
यो एकदमै महत्त्वपूर्ण आज सफल हुन पुग्यो।
हजुर।
त्यसमा हामी सबैलाई धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रम चाहिँ हाम्रो सिरिसे-लिङतेन माझबर्ने समाज है। सिरिसे-लिङतेन माझबर्ने समाजले चाहिँ हामीले एउटा विचार गरेको छौँ कि आज यहाँनिर हामीले यो समाज घर स्थापित गर्नुको लागि अघि हामी दुखी छौँ र पनि अब यहाँनिर हाम्रो एउटा स्थापित हुने जग्गाले गर्दाखेरि आज हामी यो गाउँमा हामीले एउटा केही प्रोग्राम गरेर चाहिँ हामीले यो ठाउँलाई चाहिँ परिचय दिउँ पहिला। र यो गाउँ को सबै समाजको सदस्यहरू सबै हामी सेक्रेटरी प्रेसिडेन्टदेखि लिएर हामीले यसलाई सरसल्लाह गरेर चाहिँ आज हामीले यो भव्य रूपमा हाम्रो यो प्रोग्राम गर्नको निम्ति हामीले एउटा सरसल्लाह गरेर चाहिँ हामीले यो आज प्रोग्राम गरिरहेका छौँ।
हजुर।
र आज यसरी नै विगत दिनहरूमा पुर्खाहरूले अब कति दुःख गरेर यो एउटा समाजलाई इस्टाब्लिस गर्नुभएको थिएछ, भयङ्कर दुःख थिएछ।
हजुर।
त्यसै कारणले आज म आज सचिव भएको 1995 सालदेखि आज 25 वर्ष हुँदैछ यो सेक्रेटरी गरेको है।
हजुर।
र हामीले अरू जोडजाम दुःख सुख गर्दैछौँ, तर आज हाम्रो समाजघरको कमी छ। समाजघरको कमीले गर्दाखेरि या बाटोको पनि कमी छ। त्यसले गर्दाखेरि हामीले कतिवटा यो भनौँ बङ्गाल सरकारबाट केही एउटा सहुलियतहरू पाउँछ अरे भन्ने एउटा 2 लाखलाई पनि हामीले भयङ्कर फोर्स गऱ्यौँ, तर हाम्रो भाग्यवश हुनु सकेन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले अब जिटिएको मार्फतबाट केही सहयोगी हुन्छ भन्ने हामीलाई चाहिँ पूर्ण आशा छ।
हजुर।
अन्त त्यसै कारणले गर्दाखेरि आज हाम्रो यो एउटा उद्घाटन जस्तो पनि छ, तर हाम्रो यो डेरामा हुँदैछ। हामीले यहाँ कोही समाज घर बनाउनु सकेको भए चाहिँ हामीलाई धेरै राम्रो हुने थियो, तर हामी अहिले चाहिँ गरिब भएको जस्तो देखिँदैछ। र अब समयमा के गरिदिनुहुन्छ हाम्रो अब जिटिएबाट, र हामीले पूर्ण आशा राखेका छौँ। हाम्रो यहाँ रेलिङ कैँचेली समष्टिका हाम्रा सभासद सतिश पोख्रेलज्यूलाई पनि हामीले एउटा वचन राखिसकेका छौँ र उहाँबाट केही सहयोग चाहिँ पूर्ण हुन्छ भन्ने चाहिँ पूर्ण आशा राखेका छौँ।
जानकारी गराउनु पर्दाखेरि आज हाम्रो विशेष गरी अब
अँ।
सिधा भन्नुपर्दाखेरि हाम्रो के भन्छ यता मूल अब सिधै भनौँ हाम्रो सतिश सर आउनु भएको थियो, मिलन दाजु लगायत अब अरू त हामीले प्रायः सबै बोलाएकै छौँ होइन।
हजुर। हजुर। हजुर।
हाम्रो कति 11वटा समाज हामीले निम्तो गरेको थियौँ।
हजुर।
11वटा समाज निम्तो गरेको अनुसार उहाँहरूले सबैले सहयोग दियो हामीलाई। नाचगान पनि मजाले चलिरहेको छ। प्रोग्राम हाम्रो अझै मोटामोटी 8, 9, 10 बातीको बचत छ होला अझै।
हजुर।
यसले गर्दाखेरि सम्पूर्ण आउनेलाई एकदमै धन्यवाद हामी मिडिया मार्फतै दिँदैछौँ।
हजुर।
यसमा हाम्रो अब यो फर्स्ट टाइम हामी अब यत्रो 40औँ वर्ष पुगेको म मनाएँ। अब जति कुरा भन्ने कुरो त हाम्रो दुई वक्ताले भनिदिइहाल्नु भयो अघि, जति बोल्यो त्यति नै हो कुरा चाहिँ।
हजुर। हजुर।
सबलाई धन्यवाद, सबलाई खुसी छौँ हामी सबै, हामी गाउँ समाज एकदम खुसी छौँ।